नेकपा एमाले आफ्नो परम्परागत पारा देखाउँदै दुईवटा डुङ्गामा खुट्टा राखेर सैर सुरु गरेको छ। 2046 सालको परिवर्तनपछि बनेको अन्तरिम सरकारमा मात्र नभई संविधान बनाउने टोलीमा पनि एमाले सहभागी थियो। तर उसकै सहभागितामा बनाएको 2047 सालको संविधानलाई उसले आलोचनात्मक समर्थन मात्र गर्यो। संसदीय परम्परामा एमाले पाइला राख्दै गर्दा देखाएको यो अचम्मको चरित्र राष्ट्रका गम्भीर मुद्दाहरूमा पनि उसले दोहोर्याउने गरेको छ। नेपालको राजनीतिमा यस्ता अनेकन नजिर बसाएको एमाले अहिले फेरि एकपटक उही चरित्र दोहोर्याएको छ। संसद पुनर्स्थापनाको पक्षमा आगो ओकल्दै आएको एमाले जुन दिन सर्वोच्च अदालत पुगेर पुनर्स्थापनाको पक्षमा रिट दायर गर्यो, सोही दिन निर्वाचन आयोगमा पुगेर दल दर्ता पनि गराएको छ। एकातिर संसद पुनर्स्थापनाको पक्षमा उसले च्याखे थापेको छ भने यता नपरे उता निर्वाचन पनि नछुटाउने उसको नियत प्रष्ट छ। एकै दिनमा एमाले देखाएको यो दोहोरो चरित्रले उसको बहुरूपलाई पनि छर्लङ्ग पारेको छ। संसद विघटन असंवैधानिक भन्दै सरकार गठनलाई संविधान विपरीत ठान्ने, तर उनै सरकारले गराउने निर्वाचनमा भने सहभागी हुने, योभन्दा गतिलो राजनीतिक व्यवहार अर्को के होला र जुन चरित्र देखाउन एमालेलाई नेपालको राजनीतिमा लामो समयदेखि छुट छ।
अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघिसम्म नहुने निर्वाचनका लागि किन निर्वाचन आयोग जानु पर्यो र भन्दै निर्वाचनप्रति आशंका व्यक्त गर्दै आएका थिए। तर पछिल्लो सरकारको सहयात्री नेपाली कंग्रेसले सोझै निर्वाचनमा जाने निर्णय गरेपछि एमाले आत्तिनु स्वाभाविक हो। एमाले कंग्रेसलाई संसद पुनर्स्थापनाको पक्षमा संयुक्त रिट दायर गर्न नउकासेको होइन, तर कंग्रेसले निर्वाचनलाई स्वीकार गरेर दल दर्ता गरेपछि एमाले पनि लुरुक्क निर्वाचन आयोग पुगेको छ। यहाँ ओली र एमालेको अडान हार्दै गर्दा अब निर्वाचनको गतिविधि कसरी अगाडि बढाउला भन्ने हेर्न बाँकी छ। सडकमा भिड देखाएर सर्वोच्च अदालतमाथि दबाव सिर्जना गर्न खोजेको एमालेको पहिलो रोजाइ अझै पनि संसदको पुनर्स्थापना नै हो। तर निर्णय सर्वोच्च अदालतमा निहित हुने हुँदा ओलीले निर्वाचनको बाटो पनि नगुमाउने नियत राखेको प्रष्ट छ। पार्टीभित्रै एकपछि अर्को चुनौतीको सामना गरिरहेका ओलीले एमालेलाई निर्वाचनमा लान अघि महाधिवेशन नगराएर आफू पुनः अनुमोदित हुने प्रयासमा लागेका छन्। तर यसपटक उनका लागि रोडा बनेर उभिने भएका छन् वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। विद्या भण्डारीको साथ सहयोगमा उभिन आँटेका पोखरेलको पौरखको परीक्षा पनि होला नै, तर ओलीले अहिलेसम्म हरेक अवरोध सहजै पन्छाउँदै आएको अवस्थामा जेन–जी आन्दोलनको प्रभाव एमाले भित्र छिर्ला त, यो भने हेर्न लायक हुनेछ।